नेपाल एक बहुभाषिक बहुसांस्कृतिक राष्ट्र हो भन्ने कुरा सर्वविदितै छ। नेपाल भौगोलिक हिसाबले सानो देश भए तापनि यहाँको कला संस्कृतिले भरिएका थुप्रै गाउँ बस्तीहरू छन्। यस्तै पहिचान बोकेको गाउँहरूमध्ये एक हो पूर्वी लमजुङको दुधपोखरी गाउँपालिका वडा नम्बर 6 अन्तर्गत पर्ने ओखारी गाउँ। आज हामी त्यही सुन्दर गाउँ जाँदैछौँ। पृथ्वी राजमार्गमा पर्ने तनहुँको डुम्रे बजार, तुरतुरे, 22 जगार, लमजुङको सिमाना पाउँदी बजार हुँदै केही समयमा सुन्दर बजार नगरपालिका भोटे ओडरमा पुगी झर्यौँ। त्यसपछि ओखारी गाउँ जानको लागि गाउँतर्फ लाग्ने जीप भेट्यौँ। जीपमा मानिसहरू खचाखच भरिएको रहेछ। हामी पनि त्यही गाडीमा मिलिजुली लाग्यौँ। गाडी हिँडेको केही समयमा सङ्लो कलकल बगिरहेको मर्स्याङ्दी नदी पार गर्दै उकालोतर्फ लाग्यौँ। केही ठाउँमा जोखिमपूर्ण घुमाउरो अप्ठ्यारो बाटो भए तापनि दायाँ बायाँको मनोरम दृश्यले गर्दा हामीलाई कुनै डर त्रासको आभास भएन। त्यसपछि हामी सुन्दर श्रीमन्जङ गुरुङ गाउँको स्वागतद्वार प्रवेश गर्यौँ। केही समय श्रीमन्जङ गाउँको दृश्य अवलोकन गर्यौँ। साँच्चीकै सुन्दर र मनमोहक मन छुने गाउँ रहेछ। समयको अभावले गर्दा पछि पुनः श्रीमन्जङ गाउँ घुम्न आउने संकल्प गर्दै हामी ओखारी गाउँतर्फ लाग्यौँ। समयले डाँडा काटिसकेको थियो। साँझ परेकोले वरपर बत्ती बलिसकेको थियो। लगभग 21 किलोमिटरको कच्ची मोटर बाटो पार गरेपछि ओखारी आइपुग्यौँ। गाउँ निकै उच्च स्थानमा रहेछ। पुस महिनाको चिसोमा पनि ओखारी गाउँका बाबा आमा समूहले गरेको स्वागत र न्यानो मायाले हामीलाई चिसोको कुनै आभास नै भएन। पूर्णिमाको रात भएकोले गाउँबाट ऐना जस्तै देखिने चाँदी झैँ चम्किने हिमालले पनि हामीलाई स्वागत गरिरहेको जस्तो लाग्यो। हामी ज्यादै थकित भएकोले मिठो खाना खाएर आराम गर्यौँ।
ओखारी गाउँ ज्यादै सुन्दर रहेछ। समुद्र सतहबाट 1490 मिटरको उचाइमा रहेको यो गाउँलाई चारैतिरबाट सुन्दर छिमेकी टारी गाउँ, कालीमाटी, भिरकुना, सालमे पैसोरा, सल्लाबोट र श्रीमन्जङ गाउँले घेरिएको रहेछ।
नमस्कार, मेरो नाम तुलाराम गुरुङ। मेरो घर चाहिँ दुधपोखरी गाउँपालिका वडा नम्बर 6 स्थित ओखारी टोलमा बसोबास गर्दछु। यो हाम्रो ओखारी गाउँको नामाकरण सम्बन्धी जति पनि जे जति मैले सुनेअनुसार, बुढोपाकाहरूबाट सुनेअनुसार हाम्रो ओखारीको जति पनि बासिन्दा थिए, घडेरी तल बेसी घडेरी हुँदै पुरानो गाउँ हुँदै बसोबास गर्ने क्रममा यो जुन अहिले गाउँ रहेको ठाउँमा चाहिँ उखु खेती गर्थ्यो रे। अनि उखु खेतीलाई गर्ने बारीलाई उखुबारी भन्ने गरिन्छ र उखुबारी भन्दा भन्दै भन्दै त्यो सर्टकटमा छोटकरीमा भन्दा त्यही उखुबारीलाई नै उखुवारी नाम रहेको जहाँसम्म मैले सुनेअनुसार त्यो पाएको छु। तर वास्तविक के कसरी ओखारी हुन पुग्यो त्यो सम्बन्धी हामीले अरू थप अनुसन्धानको क्रममा हामी छौँ। यस ओखारी गाउँमा चाहिँ हामी गुरुङहरू तिन थरी लामिछानेहरू र हामी मिघी लामाहरू गरी चार थरी छौँ। र हामी लामिछानेहरू र हामी मिघी लामाहरू एक आपसमा यो कुटुम्बको नाता चले पनि हामी एउटै समाजमा बसेको कारणले चाहिँ हामी कुटुम्ब भए पनि दाजुभाइ, एउटै आमाले पाएको दाजुभाइ सरहको व्यवहार हामीमा छ।
150 घरधुरी रहेको ओखारी गाउँको शिरमा रहेको ओली थान, बेसीमा रहेको भूमि थान अनि गाउँको छेउमा रहेको शिव मन्दिर, बौद्ध स्तूपा, धार्मिक आस्था र समय समयमा यहाँ हुने पूजापाठले पनि गाउँलाई छुट्टै पहिचान दिएको पाइन्छ।
नमस्ते, म मनिष गुरुङ, दुधपोखरी गाउँपालिका वार्ड नम्बर 6 ओखारी। सबैजना युवक साथीहरू मिलेर यो पूर्वी लमजुङको एउटा ठुलो गुरुङ बस्ती जसलाई ओखारी गाउँको नामले चिन्ने गरिन्छ। गुरुङ परियार दाजुभाइहरू, विक दाजुभाइहरू र सार्की दाजुभाइहरू गरी करिब चार जातको चाहिँ मानिसहरू यहाँ बसोबास गर्ने गर्छन्। यहाँको अधिकांश मानिसहरूको वैदेशिक रोजगारको रूपमा अब विदेश जानुभएको छ र बाँकी चाहिँ हामी खेती किसानी चाहिँ गर्ने गर्छौँ। गुरुङहरूको समाजमा अलिकति लोकप्रिय नाचहरू मारुनी नाच, स्यार्के नाच, बाह्रमुसे नाच जस्ता विविध प्रकारका चाहिँ नाचहरू समय सन्दर्भअनुसार नाच्ने गर्छौँ हामी। पुटपुटे, आर्गुम गुरुङहरूको चलन चल्तीमा चलेको चाहिँ हामी विभिन्न प्रकारका चाहिँ संस्कारहरू आफ्नो तरिकाले चाहिँ सम्पन्न गर्ने गर्छौँ। विभिन्न गाउँहरूमा यो होमस्टेको चाहिँ सञ्चालन भइरहेको छ। हामीले पनि आमा समूह, बुवा समूह र युवक साथीहरू सबै बसेर आगामी दिनमा चाहिँ आन्तरिक पर्यटकलाई भित्र्याउने उद्देश्यसहित होमस्टे चाहिँ सञ्चालन गर्ने हामी भावी योजनामा लागिराखेको छौँ। त्यसको लागि बाटोघाटोदेखि लिएर वरिपरिको वातावरण संरक्षणदेखि लिएर गाउँभित्र रहेको चाहिँ विभिन्न प्रकारका मठ मन्दिरहरूको चाहिँ संरक्षण र सम्वर्धनको लागि हामी ओखारीवासी जुटिराखेको छौँ। अहिलेको समय सन्दर्भअनुसार, आधुनिकीकरण अनुसार हामीलाई पनि थोरै मान्छे माइग्रेट भएर तल गएको एउटा त्यो समस्याले छोएको छ। फेरि यद्यपि हामी यो अहिले यतिखेर विद्यालयको चाहिँ कक्षा 10 सम्मको पढाइ हुनु चाहिँ बाटोघाटो चाहिँ बिस्तारै चाहिँ राम्रो हुँदै जानु अनि गाउँको वातावरण अलिकति सफा हुँदाखेरि फेरि सहरबाट केही मान्छेहरू गाउँतर्फ चाहिँ अलिकति आकर्षित भएको चाहिँ हामीले महसुस गरिरहेको छ।
कृषि र पशुपालन यस गाउँका मानिसहरूको मुख्य पेसा रहेको पाइन्छ। यहाँ अलैँची खेती निकै राम्रो हुन्छ, तर अलैँची टिपिसकेपछि हामी पुगेको हुनाले अलैँचीको दाना भने देख्न पाइएन। यस गाउँमा धान, मकै, कोदो, तोरी जस्ता अन्नबाली राम्रो हुने गर्दछ भने भेडा, बाख्रा, कुखुरा, भैँसी आदि पशुपालन पनि राम्रो हुने गर्दछ। यस गाउँमा अन्य पशुहरूको तुलनामा भेडा पालन निकै राम्रो भएको पाइन्छ। प्रत्येक जसोको घरमा भेडा छ, तर गाउँमा नभई माथि लेक खर्कमा सामूहिक पाल्ने गर्दछ। पुसको चिसो मौसम भएकोले यो समयमा 6 महिनाको लागि भेडाहरू बेसीमा झार्ने रहेछ। सोही बेला हामी पनि त्यहाँ भेडा हेर्न पुग्यौँ। भेडा बेसीमा आइपुगेपछि गाउँलेहरूले भेडा गोठका डिट्ठा अर्थात् नाइके र तिनका सहयोगीहरूलाई रिपा लगाई स्याइ स्याइ र सिरपाउ लगाइदिने चलन रहेछ।
75-76 गर्छ।
हजुरहरूको पनि छ भेडा यहाँ? ए, त्यसैले भेटाउनु भएको हजुरहरू। दाइको कति छ नि भेडा?
मेरो चाहिँ 20-22 वटा छ जम्मा।
यसरी स्याइ स्याइ गर्न आउने गाउँलेहरूले रोटी, रक्सी, सगुन पनि ल्याउने रहेछ। भेडा गोठका गोठालेहरूले पनि भेडाको दुध र दुधबाट बन्ने खीर दिने रहेछ। हामीले पनि उक्त सगुन ग्रहण गर्यौँ। यति धेरै भेडाको हुल बथान देख्दा ज्यादै रमाइलो लाग्यो। हामी एकैछिनको बसाइपछि उकालो चढ्दै फेरि ओखारी गाउँतर्फ लाग्यौँ। ओखारी गाउँमा आफ्नै मौलिक थुप्रै कला संस्कृति रहेको छ।
स्यारकोए, घाटो, कृष्ण चरित्र जस्ता थुप्रै कला संस्कृतिले गाउँलाई छुट्टै पहिचान दिएको छ। हामीले यी सबै कला संस्कृति एकसाथ हेर्ने अवसर पायौँ। पुस 15 त्यसमा पनि गुरुङ समुदायको नयाँ वर्ष ल्होतोबा अर्थात् लोछार पर्वकै दिन भएकोले गाउँमा लोछार पर्व मनाउनका लागि भव्य तयारी गरिरहेको रहेछ। युवतीहरू र आमा समूहले सेलरोटी, अचार अनि नारेपा रक्सी तयार पार्दैछ। युवाहरू र बाबा समूहले मासु काट्दै खाना पकाउँदैछ भने केही कार्यक्रम स्थलको मञ्च तयारी गर्दैछ। लोछारमा जानलाई कोही तयारी हुँदैछ। कति राम्रो एकता, सबैले आआफ्नो जिम्मेवारी निभाउँदैछ। सबैले खाना खाए। निम्तालु छोरी चेलीहरू पनि माइती गाउँको लोछारको निम्तो मान्न आउँदा निकै खुसी देखिन्थे। गाउँ परिक्रमाको लागि सांस्कृतिक झाँकी सुरु भयो। ससाना नानीहरूदेखि वृद्ध वृद्धहरू आफ्नो वेशभूषा लगाएर नारा घन्काउँदै थिए। हाम्रो भाषा हाम्रो भेष प्राणभन्दा प्यारो छ, लोछार पर्व मनाऊ, नमुना ओखारी गाउँ बनाऊ। हो, कति आत्मीयता छ आफ्नो गाउँप्रति अनि आफ्नो वेशभूषा धर्म संस्कृतिप्रति। त्यसैले होला यस दिन सहर पसेका अनि देश विदेश गएकाहरू पनि आफ्नो गाउँ सम्झेर आउने रहेछन्।
गाउँको मिलन आमा समूहको सचिव र महिला पुरुष केन्द्र भारतीको अध्यक्ष। हामी यस ओखारी गाउँको आमा समूह चाहिँ हरेक कार्यमा सबै सक्रिय र एकजुट छौँ। हाम्रो ओखारी गाउँलाई चाहिँ सक्दो राम्रो बनाउने कोसिस गर्दैछौँ। यस ओखारी गाउँबाट चाहिँ देश विदेशमा हुनुभएको बाबा आमा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यस ओखारी गाउँलाई नबिर्सिदिनुहोस्, माया गरिदिनुहोस्, सम्झिदिनुहोस्।
हिजोको दिन ओखारी गाउँ 150 घर दूरी थियो र जनसङ्ख्या पनि त्यही अनुपातमा थियो। तर आज घरधुरी घटेर 90 को हाराहारीमा रहेको पाइन्छ। कोही अध्ययनको लागि, कोही वैदेशिक रोजगारको लागि विदेश अनि सहर केन्द्रित भयो। फलत गाउँमा जनशक्तिको कमी हुँदै गयो। बेसी टाढा भए पनि हिजोको दिनहरूमा मुरीका मुरी धान फल्ने खेत आज घनघोर झाडी र वनमा परिणत हुँदैछ। मकै कोदो फल्ने बारीमा सिस्नो र वनमाराले ढपक्क ढाकिएको छ। गाउँ बेसी गर्ने गोरेटाहरू हराइसकेका छन्। थकाइ मार्ने चौताराहरू सुनसान छ अनि ती शीतल दिने चौताराको रुख पनि छिद्र भई बिदाईको पर्खाइमा हो कि जस्तो देखिन्छ।
ङा चु उखरी सर्वे निवासी कमान सिंह गुरुङ। चु क्याङ निर्माण लब असोज 1 गते निक्यारो असोज 22 गते समापन तै। चु लगन लब चाहिँ पैसा 1,10,000 लैदी। चु क्या बेले अप्ठ्यारो मुलो छदेङै चु नसै निम्दिर प्रभा चुकेरो बजार ग्याब बजार कान खबर लागि प्रभा क्या ङै धर्म निम्दिर चु निर्माण लबा। तर खबर पिँढीमा चु क्या प्रमा आप्र विवे चिन्ह मुङदे प्रे आशै मनि चु क्या जरुर प्रलय होला बेबे आशा लसी मु।
पहिला पहिलाका अग्रजहरूले खेतबारी टाढा बेसीमा भए पनि दुःख गरी अन्नपात फलाउँथे। खानेपानीको समस्या हुँदा रात दिन नभनी नाम्क्यू पँधेरामा लाम बसेर भए पनि पानी पुर्याइरहेको थियो। तर आज नाम्क्यू पँधेरो सुनसान छ। समयको बहावसँगै पँधेराको पानी पनि मौन रूपले बगिरहेको छ। जुन समयमा हरेक किसिमले दुःखै दुःखैले झेलेको यो गाउँमा अन्य गाउँका मानिसहरूले छोरीचेली दिन पनि नमान्ने अवस्था थियो रे। तर आज त्यो अवस्था छैन। घर घरमा पानीको धारा व्यवस्थित छ। मोटर बाटो, बिजुली आइसकेको छ। बेसीको अन्नपात, घाँस दाउरा पनि अहिले मोटरबाटै गाउँमै पुर्याइन्छ। तर पनि आज हरेक कुराको सुविधा हुँदा हुँदा पनि मानिसहरू सहर जाने क्रम भने रोकिएको छैन।
मानदोजु गुरुङ, यही गाउँमा हुर्किएको। हामी चाहिँ पहिले उहाँ के भन्छ दशरथी आएर चाहिँ भोडेउडान बसेको रहेछ रामचोकमा। रामचोकदेखि हामी के कोही कन्डा परेर चाहिँ हामी गयो माथि उता लिबियाकोमा। हेर्नुहोस् है, लिबियामा गएँ। लिबियामा पनि धेरै घनिष्ठ भयो, धेरै जनता सङ्ख्या धेरै भएर फेरि यहाँ उलीमा आउनुलाई यहाँ उलीको मान्छेहरूसँग यहाँ आएर चाहिँ माग्यो, हामी यहाँ बसाइ आउँछ, बसाइ सराइ आउँछ, आउनु पाउँछ कि पाउँदैन भनेर कुरा गर्दाखेरिमा आउनु त सक्छ, तर यहाँको चाहिँ स्थानीय मानिससँग चाहिँ कुरा गरे त्यसको मात्रै मान्यता गरेर त्यसलाई आउनु सक्छ या आउनु सक्दैन भनेर त्यहाँ उहाँ डाँडा माथि उली के भन्छ टोल डाँडामा चाहिँ तोल पुजु भन्ने छ, त्यो तोल पुजुनिर गएर हेर भन्दाखेरिमा हुन्छ भनेर गए। त्यो तोल पुजुनिर गएर हाम्रो खेवाहरूले गएर त्यहाँ गएर हेर्दाखेरिमा लो यो प्रसादहरू सबै राखेछ, उल्टोसँग राख्ने, मैले पूजा गर्छ अनि आउनु सक्छ भने सबै त्यहाँ टपराको चाहिँ प्रसाद चाहिँ उल्टो सुल्टो हुन्छ, आउँदैन त्यहाँ सक्दैन भने त्यो सबै उल्टो उल्टै हुन्छ भनेर भन्यो। त्यहाँदेखि हेर्दा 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 त्यो टोल पुजुले हेर्दा हेर्दा हेर्दामा त्यो टपराको चाहिँ प्रसाद सबै उल्टो भएर सुल्टो भएर बस्यो। त्यो घोप्टो गरेर आएको चाहिँ चिलै ओतानो भएर बस्यो। त्यहाँ लु आउनु सक्छ भनेर उहाँ मेब्रोजेदेखि यहाँ हाम्रो उलीमा आएँ। उलीमा आएपछि यहीँदेखि पुरा यहाँनिर आएको बादमा के भन्छ तपाईँको दसैँ अष्टमीको दिनमा हामीले यहाँ राँगो काट्छ, पूजा गर्छ, अनि त्यहीँ भूमिया छ अर्को ठाउँमा, त्यो त्यहाँ चाहिँ अर्कै फेरि अक्षता अर्कै ठाउँमा राखेर त्यहाँ राख्छ। त्यो भूमियालाई पूजा गर्ने दिनमा चाहिँ त्यो गाईको गोबर लिनु जानुपर्ने थिएन अरे, त्यहीँको गाईले हाग्ने। त्यो दिनमा मात्रै, जो दिनमा उसलाई पूजा गर्छ त्यो दिनमा गाईको गोबर खोज्नु जानु नपर्ने, त्यहीँ पाउने। त्यो अहिले त अब त्यो त शून्य मात्रै हो, अहिले त छैन के अरे। त्यही कारणले अहिले यहाँ त्यहाँदेखि कोही सालमिया गएँ, कोही डाँडाथोक गएँ, त्यहीँबाट खेवाहरू चाहिँ भिरगुना गएँ। हामी यहाँ माइला, हामी माइलाको सन्तान हो यहाँ। त्यही कारणले हाम्रो नाम चैबारे क्रो भनेर राखेको छ। त्यहाँको चैँलाई त्यो स्थानीय मानिसले बुझाएर चैबा क्रो भनेको, चैबारे भनेको उसको चाहिँ मानेको क्रो भनेर चैबारे क्रो भनेको कारण थियो। छोरीहरू सबै आफ्नो आफ्नो घरमा छ, अनि छोरा चाहिँ उहाँ बाहिर देश डेनमार्कमा छ, बुहारी छोरा नाति त्यहीँ छ। बाँकी केही खेतीपाती हामीले गरेको छैन, किन सक्दैन, हाम्रो मेन पावर छैन। हामी अब उमेर भएपछि काम गर्नु नसक्ने भयो, केही चिज वस्तु भाउ केही पनि पालेको छैन। यस्तो होला भन्ने थिएन के अरे, त्यही कारणले यस्तो घर बनायो छोराहरूको लागि। अहिले अब सबै बाहिर देश छ, अब त्यो आउँछ या आउन्न, फेरि पनि आफ्नो सम्पत्तिलाई चाहिँ माया लाग्दो रहेछ, आउँछ होला भनेर यहीँ घर कुरेर हामी बसिरहेको छौँ। अनि तिनीहरूको लागि बनाएको, हाम्रो लागि होइन यो घर, यो जमिन सबै बच्चाहरूको लागि हो। अब विश्वास छ आउनु त आउँदै होला जस्तो लाग्छ, आउँछ या आउँदैन त्यो त अब उनीहरूको माथि निर्भर छ।
हिजो हरिभराउ खेतबारी आज बाँझो भई लडिरहेको अवस्था देख्दा अनि काम गरौँ भने पनि नसकिने आफ्नो थलोकिलो कुरेर बसेका ती वृद्ध बाआमाको कुरा सुन्दा हामी एकैछिन भावुक भयौँ।
नमस्कार, म सीताराम गुरुङ, दुधपोखरी गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष, गाउँ मेरो ओखारी। यो ओखारीको इतिहासको कुरा गर्नै पर्ने हुँदा हिजो यो गाउँ भनौँ न, यो गाउँभित्र तपाईँको चार थरीको चाहिँ हामी गुरुङहरूको बसोबास छ। यसमा मेघी लामा, चैँबारे क्रोँ, भुजो क्रोँ, कापे क्रोँ, आजभन्दा करिब 1000-1500 पहिलेको कुरा। भेगी लामा तपाईँ पचगाउँबाट आएको भन्ने कुरा सुन्नमा आएको थियो। भुजो क्रोँ तपाईँको भुन्चोकबाट आएको भन्ने कुरो सुन्नुमा आएको थियो। काभ्रे क्रोँ काभ्रेबाट आएको, अनि उली क्रोँ चाहिँ यही उली मौलाकोटबाट आएको भन्ने कुरो हामीले सुन्नमा आएको। यी चार थरी गुरुङहरू यो ठाउँमा चाहिँ बसोबास भएर ओखारी गाउँको चाहिँ एउटा समाज गठन पनि भएको। त्यस पछाडि यो समाजले यो गाउँभित्र जुन भएको विकासको कुराहरू भनौँ न, मेरो उमेर त करिब 15 देखि 20 वर्ष अवस्था हुने बेलामा चाहिँ यो गाउँमा ढुङ्गाको गोरेटो बाटो सिँढी थिएन। हामी जब बुझ्दै पनि गयो, बाबुबाजेको पालामा हामी खुट्टामा चप्पल लगाउनु पनि पाएको थिएन। आज एउटा देश विकास निर्माणको हिसाबले चाहिँ एउटा परिवर्तनको हिसाबले अझ मेरो खुट्टामा चप्पल पनि लगाएँ। यो गाउँभित्र तपाईँ जतासुकै गए पनि बेसी बाटो, तपाईँ गाउँभित्रको बाटो सबै ठाउँमा चाहिँ हाम्रो सिँढीको निर्माण पनि छ। नजिक तपाईँ गाउँभित्र पनि हाम्रो कति मोटर बाटो भने पनि गाउँभित्र नै हाम्रो मोटर बाटो पनि छ। र त्यो मोटर बाटो आएको सँगसँगै तपाईँको नेपाल सरकारले प्रत्येक घरमा एक घर एक चर्पी भन्ने कार्यक्रम पनि लागू भयो। त्यस कारणले गर्दा अहिले ओखारीमा पनि एक घर एक चर्पी पनि निर्माण भइसक्यो। त्यो एक घर एक चर्पी निर्माण भइसके पछाडि तपाईँको एक घर एक धारा भन्ने कुरो ल्याउनु भयो। अहिले ओखारीमा भन्नुपर्दाखेरि हिजो तपाईँको यहाँबाट करिब आधी घन्टा तपाईँको जाने आउने पँधेरोमा चाहिँ पानी भर्न जानु पर्थ्यो भने अहिले प्रत्येक घरको चाहिँ आँगनमा चाहिँ एक घर एक धारा सिस्टम लागू भएको पछाडि हाम्रो यहाँको आमा बुहारीहरू चाहिँ पुरानो पँधेरो कुवामा चाहिँ पानी भर्न जानुपर्ने पनि छैन। त्यसले गर्दाखेरि अहिले यो गाउँमा धेरै किसिमको चाहिँ परिवर्तन चाहिँ भएको थियो। तर विशेष कारणले गर्दाखेरि अहिले एउटा रोजगारीमूलक कार्यक्रमले गर्दाखेरि गाउँमा प्रत्येक वर्ष 3-4 धुरी गाउँ विस्थापित पनि भएको नै छ। घरधुरी ढोका बन्द छ, बेसी मेलापात बाँझो परिरहेको छ, घना जङ्गलले भरिरहेको छ। तपाईँको खेती किसान गर्दा पनि चराचुरुङ्गी तपाईँको यो वन्यजन्तु बाँदरले चाहिँ अब अहिले किसानीलाई एकदमै पीडा पनि छ। मकै रोपौँ बाँदरले खाइदिने, अन्य बारीमा तरकारी सागसब्जी लगाउँ तपाईँको चराचुरुङ्गी लाग्ने, बाँदर लाग्ने, त्यसले गर्दाखेरि अहिले गाउँ एकदमै जङ्गलको घेराभित्र नै परिरहेको छ। जुन भइरहेको कला संस्कृति चाहिँ करिब करिब यो गाउँ विस्थापितको कारणले पनि हराउन सक्छ भन्ने एउटा मेरो अनुमानित पनि छ।
हिजोको दिनमा निकै चहलपहल हुने गाउँको गोरेटो बाटो र गाउँघर सफा गर्दै आफ्नो गाउँलाई नमुना गाउँ बनाउन लागि परेका छन् ती बाआमाहरू। तर उहाँहरूको एउटै चिन्ता छ, हामीले गरेको यो कृति र घर जग्गा सम्हाल्न सहर केन्द्रित र विदेश गएका हाम्रा भावी पुस्ता आउने हो कि होइन भन्ने ठूलो चिन्ता छ। तर अवश्य आउनेछ भन्ने आशामा छन् उहाँहरू। कति महान छन् ती बा आमाहरू। आफू नसक्ने हुँदा पनि छोराछोरी नाता नतिनाहरूको रक्षा र सुनौलो भविष्यको लागि गाउँमा रहेको ओलीथान, भूमिथान, शिव मन्दिर र बौद्ध चैत्यमा बत्ती बालेर प्रार्थना गर्छन्। हुन त आफ्नो जन्मघर छाडेर कसलाई पो जान मन हुन्छ र, तैपनि कर्मथलो र अध्ययनले गर्दा देश विदेशमा छरिएर बसेका छन् यस गाउँका मानिसहरू। तैपनि सुख दुःख, चाडपर्व, विवाह, वर्तमान जस्ता कार्यमा आउँछन् र सबै एकबद्ध हुन्छन्। अहिले गाउँमा रहेकाहरू सक्रिय भएर ओखारी गाउँ नमुना बनाऊ भन्ने मूल नारासहित पर्यटकीय गाउँ बनाउने क्रममा छन्। पर्यटकहरूलाई आउँदा सहज गर्न होमस्टेको लागि तयारी पनि गर्दैछन्। हिजो आज गाउँघरमा ढेकी जाँतोको ठाउँमा आधुनिक मिलाएको छ। 96 वर्षको वृद्ध आमाले अहिले पनि यो सिप र कलालाई निरन्तरता दिइरहेको छ। तर अबको नयाँ पुस्ताले यो मौलिक सिपलाई अनुसरण गर्छ कि गर्दैन?
यसरी 2 दिनको ओखारी गाउँको बसाइपछि हामी गाउँवासीको न्यानो माया र सम्झना लिएर बिदा भयौँ।
ओखारी गाउँमा रमाइलो छ, बसेछ ठाउँ ठाउँमा फुलमा मौरी घरमा रहनु छ। धेरै भयो मायालाई बोलाएको, यसपालि त भेट्न जानु छ। धेरै भयो मायालाई बोलाएको, यसपालि त भेट्न जानु छ।
हामीलाई यो कार्यमा सहयोग गर्नुहुने ओखारी गाउँ हाल भोटेउडार निवासी तोकबहादुर गुरुङ दाजुको घरमा आई मिठो खानपिन गर्यौँ। दाजु भाउजू सहरमै बसे तापनि परम्परागत राडी बुन्ने कार्य निरन्तर गरेको देख्दा हामीलाई पनि खुसी लाग्यो। हामी जहाँ रहे तापनि, जहाँ पुगे तापनि आफ्नो भाषा, कला, धर्म, संस्कृति, रीतिरिवाज अनि आफ्नो गाउँघर भुल्नु हुँदैन। यो हाम्रो परम कर्तव्य पनि हो। हामीले आउने भावी पुस्तालाई छाडेर जाने सम्पत्ति भनेकै यही हो। हामी सबैलाई ओलीथान र भूमिथानले सदा रक्षा गरून्। हामी सदा ओखारी गाउँलाई सम्झिरहनेछौँ। जय ओखारी गाउँ, जय ओखारी गाउँ,